आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू साइड लागिदिनु होला। कृपया कृपया तपाईँहरू बाटो खाली गरिदिनु होला, बाटो खाली गरिदिनु हुन समस्त दाजुभाइहरूसँग हार्दिक अनुरोध गर्दछ।
दलले दलदल भइसक्यो, दलले दलदल भइसकेपछि दलबाट निस्किनलाई विदल पनि चाहियो नि त।
हजुर। हो
यहाँनिर सुकुम्बासी बस्नु भएको हेर्नुहोस्, यो सुकुम्बासी समस्या भनेको नेपाल सरकारले यो सुकुम्बासीको तुरुन्तै वैकल्पिक व्यवस्थापन दिनु पर्यो र सुकुम्बासीको नाममा हुकुमबासीले, सुकुम्बासी त केही नभएर बस्यो होला, तर हुकुमबासीले 2 आना जग्गा किनेर यही खोला च्यातेर 6 आनामा घर बनाएन, बिल्डिङ बनाएछन्।
हो।
यही खोलामा चाहिँ नि जग खनेर चाहिँ नि पिल्लर उठाएर खोलाको मापदण्ड सँगसँगै सुकुम्बासी त सुकुम्बासी भयो सर।
ए हुकुमवासीले पनि थिच्यो,
हुकुमबासीले पनि के गर्यो भने 6 तला घर बनाउने, चाइनिज इँटा लगाउने, मापदण्ड नछोडेर चाहिँ नि खोलामा चाहिँ नि पिलर गाडेर घर बनायो।
2038 सालदेखि बसेको हजुर होइन। अब हामी त अब सरकारले तोकेको ठाउँमा 2038 सालमा बसेको हाम्रो कागजहरू 38 खास त हामी उयो गरेको त 25-37मा हो क्यारे होइन।
38 सालदेखि तपाईँ बस्नुहुन्छ?
अब हामीसँग कागज महानगरले दिएको कागजै छ 38 साल होइन।
13 फिटको मापदण्ड कायम गरोस्, दायाँ नि गरोस् बायाँ नि गरोस्, करिडोर खोल्ने करिडोर खोलोस्, सर पिच गरेर चाहिँ नि बाटोमा चाहिँ नि गाडी हिँड्न पाओस्, त्यो राम्रो हो।
त्यो राम्रो हो त्यसो भए।
त्यो राजेश पाण्डे सर भन्नु आउनु भएको थियो भन्नुभएको थियो होइन। उहाँले चाहिँ अब पूर्णको भोलिपल्ट भन्नुभएको थियो होइन, पूर्णको भोलिपल्ट सुरु गर्नु भन्नुभएको थियो क्या। हामी बाहिरको शरणार्थी होइन, हामी पनि यही देशको जनता हौँ होइन। अब हाम्रो राम्रो ठाउँमा दिनु पऱ्यो, त्यसो उता बसिरहेको ठाउँमा पाएन उहाँले होइन। उहाँले अब राम्रोसँग व्यवस्था गरेर अन्त्य कता गएर हामी अन्त्य जानु पनि तयार छ होइन। जस्तो अब खोलाको दायाँ बायाँ बाटो बनाउनु भने त राम्रो हो होइन। जस्तो अब उहाँले पनि अब हामीले केही बन्दोबस्त गरिदिनु पऱ्यो, जस्तो अब घाँस बाँस कपासको लागि केही बन्दोबस्त गर्नु पऱ्यो। सरकार भने त्यो घाँस बाँस कपासको हेर्नु पऱ्यो उनीहरूले पनि होइन। जस्तो अब यताउता डाङ्डुमा हामीलाई मिलाएर ती समय दिनु पऱ्यो उहाँले पनि, उहाँले पनि केही बन्दोबस्त गर्नु पऱ्यो कता लगेर।
बालेन शाहले एउटा काठमाडौँलाई एसियाको टप सहर बनाउँछु भनेर लाग्नु भएको, त्यसको लागि के गर्नु पर्यो भने फुटपाथ क्लियर गर्नु पर्यो होइन। यहाँ गुन्डागर्दी चल्छ, धनीमानीका चल्छ, हरेक चिज चल्छ, राजनीति गर्नेको चल्छ, कसैको दबाबमा नपरिकन सानो होस् ठुलो होस् सबैलाई समान व्यवहार गर्न सक्छु, सबैलाई समान व्यवहारमा जुझ्न सक्छु भन्ने हिसाब किताबले बालेन शाह लाग्नु पर्छ। अहिले भर्खरै हाम्रो बालेन शाह टुकुचातिर हुनुहुन्छ, अब सामाखुसी आउँदै हुनुहुन्छ होला, विष्णुमती नि क्लियर भयो होला, बागमती नि क्लियर भयो होला होइन।
हजुर।
दायाँ बायाँ मापदण्ड अनुसारले 13 फिटको बाटो राख्ने करिडोर भन्छ त्यसलाई।
अँ अँ
यो हामीलाई निकास चाहियो, यो खोलाको निकास चाहियो, मान्छेलाई निकास चाहियो। यो हाम्रो पैतृक धर्म परम्परा अनुसार हामीले एउटा श्राद्ध गऱ्यौँ भने यो खोलामा ल्याएर हामीले पिण्ड सेलाउने, हामीले पूजाआजा गरेको चोखो हुन्छ भनेर सेलाउने कुरा हुन्छ।
हो
हामीले चाहिँ सत्यनारायणको पूजा गऱ्यौँ भने पनि लाखपति बाल्यौँ भने पनि हामीले लगेर एउटा गङ्गामा बगाउने भन्ने हुन्छ। यहाँ त के चाहिँ भयो भने घरको ढल, घरको फोहोर लिएर आएर हाल्ने, बगाउने होइन।
अँ।
खोला भनेको यो चाहिँ नि फोहोर चिज जस्तो भन्ने चाहिँ नि मानसिकता अहिले पछिल्लो आवरमा आएर आयो।
नमस्ते हजुर, यहाँको शुभ नाम दाइ?
नमस्कार, मेरो रामेश्वर पाठक,
यो ठ्याक्कै यो सामाखुसीको छेउमा तपाईँको पसल रहेछ होइन?
मेरो पसल छ। हजुर,
अब यो जुन सार्वजनिक जग्गा भनौँ, एउटा खोला, खोला भन्ने बित्तिकै कुनै पनि सहरको, गाउँको, देशको सभ्यता हो होइन?
खोला सभ्यता हो। हजुर,
त्यहीँबाट मानिसको एउटा उद्गम स्थल भन्ने जस्तो अथवा बस्ती विकासको कुराहरू सुरुवात हुन्छ।
सबै हुन्छ। हजुर
यो काठमाडौँ भनेको नेपालको मुटु र यो काठमाडौँको पनि बिचबाट बग्ने यो सामाखुसी खोलामा अब यसलाई व्यवस्थापन गर्ने, सफा बनाउने, दुईतिरबाट करिडोर खोल्ने भनेर सरकारले, महानगरपालिकाले विशेष गरी जुन सार्वजनिक सूचना जारी गरेको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर गरेको। अब यो छ, यस्तो छ। अब तपाईँले हामीले यसको मान्यता दिँदाखेरि यो सामाखुसी अहिले भर्खरै हाम्रो बालेन सर टुकुचातिर हुनुहुन्छ, अब सामाखुसी आउँदै हुनुहुन्छ होला, विष्णुमती नि क्लियर भयो होला, बागमती नि क्लियर भयो होला होइन।
हजुर हजुर।
दायाँ बायाँ मापदण्ड अनुसारले 13 फिटको बाटो राख्ने करिडोर भन्छ त्यसलाई।
अँ अँ
यो हामीलाई निकास चाहियो, यो खोलाको निकास चाहियो, मान्छेलाई निकास चाहियो। यो हाम्रो पैतृक धर्म परम्परा अनुसार हामीले एउटा श्राद्ध गऱ्यौँ भने यो खोलामा ल्याएर हामीले पिण्ड सेलाउने, हामीले पूजाआजा गरेको चोखो हुन्छ भनेर सेलाउने कुरा हुन्छ।
हो
हामीले चाहिँ सत्यनारायणको पूजा गऱ्यौँ भने पनि लाखपति बाल्यौँ भने पनि हामीले लगेर एउटा गङ्गामा बगाउने भन्ने हुन्छ। यहाँ त के चाहिँ भयो भने घरको ढल, घरको फोहोर लिएर आएर हाल्ने, बगाउने होइन।
अँ
खोला भनेको यो चाहिँ नि फोहोर चिज जस्तो भन्ने चाहिँ नि मानसिकता अहिले पछिल्लो आवरमा आएर आयो।
हो।
बालेन सरको कुरा पनि ठिकै छ, पितृ श्राद्धमा हामी धर्म श्राद्धमा पनि जानुपर्छ, खोला भने खोला हुनुपर्छ भन्ने कुरा नै आयो, खोलालाई दिनु पर्यो।
खोलाको जग्गै खोलालाई दिनुपर्छ।
तर के हुनु पर्यो भने दायाँ र बायाँ 13 चाहिँ नि फिटको चाहिँ नि खोला क्लियर गर्ने होइन त भन्ने कुरा।
अँ
यहाँ सबभन्दा पहिला अर्को समस्या के छ भने यहाँनिर यो खोलाको एक साइड क्लियर छ भने अर्को साइड बन्द छ, एउटा साइड सफा छ भने अर्को साइड फोहोर छ, एउटा साइडमा बाटो छ भने अर्को साइडमा बाटो छैन।
यहाँनिर सुकुम्बासी बस्नु भएको हेर्नुहोस्, यो सुकुम्बासी समस्या भनेको नेपाल सरकारले यो सुकुम्बासीको तुरुन्तै वैकल्पिक व्यवस्थापन दिनु पर्यो।
हो।
र सुकुम्बासीको नाममा हुकुमबासीले, सुकुम्बासी त केही नभएर बस्यो होला, तर हुकुमबासीले 2 आना जग्गा किनेर यही खोला च्यातेर 6 आनामा घर बनाएन, बिल्डिङ बनाएछन्। यही खोलामा चाहिँ नि जग खनेर चाहिँ नि पिल्लर उठाएर खोलाको मापदण्ड सँगसँगै सुकुम्बासी त सुकुम्बासी भयो सर।
ए हुकुमवासीले पनि बिच
हुकुमबासीले पनि के गर्यो भने 6 तला घर बनाउने, चाइनिज इँटा लगाउने, मापदण्ड नछोडेर चाहिँ नि खोलामा चाहिँ नि पिलर गाडेर घर बनाए। यस्तालाई चाहिँ जघन्य चाहिँ नि गर्नु पर्यो।
हजुर।
उठाउँदाखेरि सुकुम्बासी उठाउने, हुकुमबासी नउठाउने होइन। हुकुमबासी नि उठाउनु पर्यो, सुकुम्बासी नि सुकुम्बासीको व्यवस्था बनाऊ।
सुकुम्बासीले भन्दा हुकुमबासीको समस्या भयो।
हुकुमबासी त त्यसै पैसावाला छ, त्यो त आफ्नो ठाउँमा गइहाल्छ, त्यसले लुटिसक्यो, कमाइसक्यो होइन।
होइन, सुकुम्बासी पनि त 35।
मापदण्ड हुन्छ, मापदण्ड 13 फिटको मापदण्ड कायम गरोस्, दायाँ नि गरोस् बायाँ नि गरोस्, करिडोर खोज्ने करिडोर खोलोस्, सर पिच गरेर चाहिँ बाटोमा चाहिँ गाडी हिँड्न पाओस्, त्यो राम्रो हो एकदम।
त्यो राम्रो हो त्यसो भए। धोबी खोला हेर्नुहोस् त करिडोर कति राम्रो छ, बागमतीतिर नि बन्दैछ।
नक्सा पनि केलाउन पर्यो। हिजो भएको 2022 सालमा नापी भए, 2032 सालमा नापी भएको छ, 2033 सालमा नापी भएको छ नि।
हजुर।
त्यो अनुसारले खोलाको सीमाङ्कन देखिएन, खुलाउनु पर्यो। किन देखिएन त्यसलाई खोज्नु पर्यो। नापीले गरिदिने हो कि भूमि सुधारले गरिदिने हो कि कसले गरिदिने हो?
समस्या खोलाको किनारमा सुकुम्बासी मात्रै होइन, हुकुमबासी पनि
हुकुमबासीले चाहिँ झन् सुकुम्बासीले त काहीँ न केही नभएर घर बनायो, त्यसलाई राज्यले व्यवस्थापन गरिदिनु पर्यो। नभए मान्छेलाई त अन्त दिनु पर्यो, जमिन नभए मान्छेले नि त बसेर खानु पाउँछ भन्ने अधिकार खोज्नु पर्यो। हुकुमबासीले चाहिँ त्यो सुकुम्बासी हेरेर भएको मान्छेले 2 आना जग्गा चाहिँ पछाडि किनेर खोलामा चाहिँ पिलर हालेर घर बनायो, त्यो क्लियर हुनु पर्यो। त्यो कुरा हाम्रो बालेन सरलाई पनि जानकारी होला, हुनु पर्यो।
जानकारी हुनु पर्यो। र छ नि सर, यो अहिले काठमाडौँमा जे अभियानहरू भइरहेका छन्, खोला जुन टुकुचा खोला चाहिँ अब धनाढ्यहरू राजदरबारकै अगाडिदेखि गायब भएका खोलाहरू उत्खनन गर्नेदेखि लिएर अरू खोलाहरूलाई जगाउने काम, यो ठिक छ कि छैन महानगरको?
गर्ने एकदम राम्रो छ। यो हाम्रो सभ्यता हो। यहाँ हामीले पितृ श्राद्धमा मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउँछु, हामीले श्राद्ध गरेको पिन्ना सङ्लो पानीमा बगाउन पाउनु पर्यो। सत्यनारायण गरेको जल प्रसाद हामीसँग हुन्छ नि त, त्यो बगाउनु एकदम ठिक छ, एकदम ठिक छ।
यो मेयर बालेन शाहको काम ठिक छ? ठिक छ? उहाँ भिजनवाला हो, मान्नुहुन्छ उहाँलाई?
यो म एकदम राम्रो हो। तर म एउटा भन्छु, मान्छु,
सुन्नु न, उहाँलाई मान्नुहुन्छ? तपाईँको फेस हेर्दा कता कता लाग्छ, कता बञ्चरेतिर पनि देखे जस्तो लाग्यो,
म बञ्चरे नि हो, उहाँसँग मेरो डिस्कस पनि भएको थियो।
डिस्कस पनि पर्यो है। तपाईँले बालेन शाहको विरोध पनि गर्नु।
उहाँसँग डिस्कस हुँदा युट्युबरहरूले उहाँको समर्थनहरूले मलाई रिप पनि लेखिदिए, कुन चाहिँ पार्टीको कार्यकर्ता हो, कुन चाहिँ पार्टीको झोले हो भनेर पनि लेख्नुभयो।
ए अँ अँ अँ
मेरो पीडा मसँग बञ्चरेसँग थियो भने आज यहाँको पीडा नि यहाँको मान्छेसँग होला, होला कि नहोला हेर्न सकिन्छ।
होला। अँ अब सुन्नु न, बञ्चरेको हो, सुन्नु न, एउटै व्यक्ति जो चाहिँ बञ्चरेमा बालेन शाह मुर्दाबाद भन्थ्यो, यता आएर जिन्दाबाद भनेपछि अथवा
होइन, मैले यथार्थको कुरा गरेँ, जिन्दाबाद र उहाँ पनि मैले समर्थन गरेँ, भाषा नबुझेर मान्छेले मलाई रिप लेख्यो, यो कुन चाहिँ झोले रहेछ, यो कुन चाहिँ पार्टीको कार्यकर्ता रहेछ, ए खाते पनि भन्यो होइन।
ए अँ अँ
मैले पनि त्यहाँ बालेनको सपोर्ट होला अथवा विरोध होला, मैले यथार्थ कुरा भनेको, मैले यहाँ पनि यथार्थ कुरा भने।
यथार्थ, तर त्यहाँ पनि त राम्रो।
सुकुम्बासी यहाँ छन् नि त दायाँ बायाँ, तिनलाई बसी खाने ठाउँ नभइकन सुकुम्बासीमा डोजर लाउनु पाउँदैन, बालेन शाह होस् नेपाल सरकार होस्।
अँ
हुकुमबासीलाई त्यो सुकुम्बासी देखाएर 2 आना किनेर 6 आना घर बनाएर भाडा उठाउनु पाउँदैन, त्यो पनि जानकारी होस् भनेर मैले भनिदिन खोजेको।
एकदम राम्रो कुरा। र अर्को कुरो जुन बालेन शाहको त्यति बेला सुरुवाती कालमा त्यस्तो थियो र अहिले पछिल्लो समय त सिटोलमा पनि एउटा विकासको कुराहरू भइरहेको छ।
भोलि चाहिँ नि मैले बालेनको हजुर हाम्रो भइरहेको, हामी प्रोसेसमा गइरहेछौँ। हिजो चाहिँ नि अब भनौँ भने पार्टीको कुरा हुन्छ, पार्टी एउटा पार्टीले अर्को पार्टीलाई विरोध गर्ला, अर्को पार्टीले अर्को पार्टीलाई सपोर्ट गर्ला होइन। विद्यासुन्दर साथी 5 वर्ष बसेर जानुभयो, बालेन शाह आएको 5 दिनमा मेरो भेट भएको थियो होइन। विद्यासुन्दर कसै मेरो अथवा मेरो नभए कसै पार्टीको हुनुहुन्थ्यो होला, तर हामीलाई जहाँनिर त्यहाँ अन्याय परेको थियो बालेन शाहले हेर्नुभयो, हेरेको कुरा पनि केही दिनमा गर्छु भनेको कुरा नगर्दाखेरि मैले डिस्कसिङ गरेको थिएँ बालेन शाहसँग।
हो, अहिले हुँदैछ त्यसो।
अहिले हुँदैछ, कार्यान्वयनमा प्रक्रियामा गइरह।
अब के सुझाव दिनुहुन्छ त बालेन शाहलाई?
मैले भने जुन कुरा प्रोसेसमा गएर आफूले गर्न सकिन्छ त्यो कुरा गर्नुहोस्, सकिँदैन भने गर्न नसक्ने कुरा नबोल्नुहोस्, अरूको कुरा पनि नसुन्नुहोस्। यहाँ राजनीति पार्टीको कुरा, दुनियाँको कुरा, व्यापारीको कुरा यहाँ त हरेक हुन्छ नि त, तिनका कुरा सुनेर मात्रै निर्णय पनि नगर्नुहोस्। सत्य यथार्थ र धर्म हामी सबैले सबै कुरा मिलाउन सक्ने कुरामा मात्रै जानुपर्छ हाम्रो।
त्यसो भए तपाईँलाई बालेन शाह चाहिँ कस्तो लाग्छ त तपाईँ पर्सनल्ली अहिलेको अवस्थामा यसो बुझ्दा?
हजुर, बालेन शाहले एउटा काठमाडौँलाई एसियाको टप सहर बनाउँछु भनेर लाग्नु भएको, त्यसको लागि के गर्नु पर्यो भने फुटपाथ क्लियर गर्नु पर्यो होइन। यहाँ गुन्डागर्दी चल्छ, धनीमानीका चल्छ, हरेक चिज चल्छ, राजनीति गर्नेको चल्छ, कसैको दबावमा नपरिकन सानो होस् ठुलो होस् सबैलाई समान व्यवहार गर्न सक्छु, सबैलाई समान व्यवहारमा जुझ्न सक्छु भन्ने हिसाब किताबले बालेन शाह लाग्नु पर्यो।
कसैको दबाबमा पर्ने होइन, कसैको कुरामा पर्ने होइन, कसैको उचालाइमा पर्ने होइन, कसैको पछाडिमा पर्ने होइन। आफ्नो निर्णय, आफ्नो भूमिका, आफ्नो क्षमताले चाहिँ उहाँ अगाडि बढ्नु पर्छ।
बालेन शाहको विषयमा यति धेरै प्रशंसा गर्दा अब चुनाव आउँदैछ नि, तपाईँलाई फोन आउला नि त, ए तपाईँ पनि यसो बोल्ने यार भनेर दलबाट फोन आउला नि त सर।
अब यो दलले दलदल भइसक्यो, दलले दलदल भइसकेपछि दलबाट निम्किनलाई विदल पनि चाहियो नि त, होइन?
हजुर। हो हो
दलदल भने हाम्रो धापलाई पनि दलदल भन्छ क्या, बुझ्नुभयो नि?
हो, बाटो खाली गरिदिनु होला भन्न चाहन्छु।
हामी खेत खन्दै जाँदा त्यहाँनिर एउटा चाहिँ दलदल हुन्छ क्या, त्यो हामीले यसो घुमेर छल्न सक्यो भने छर्यो, नसक्यो भने त्यसै फसिन्छ क्या सर।
कतिमा भाँचिन्छ थाहा हुन्छ। त्यस्तै रहेछ राजनीतिक पार्टी।
यो त्यस्तै हो राजनीति भन्ने कुरा। यो राजनीति समाज सबै चिज हेर्दाखेरि एउटै खालको
भने दलदलले दलदलमा पुऱ्यायो।
दलदलले दलदलमा पुऱ्याउँछ। अब उहाँ एउटा चाहिँ नि बिना दलको भएर आइरहनु भएको छ, होइन? हाम्रो हर्क साम्पाङ आइरहनु भएको छ, होइन?
गरेको गरे हुनुहुन्छ, पार्टी खोल्नुभयो उहाँले।
अब स्वतन्त्रमा चाहिँ अब हाम्रो चाहिँ लामिछाने के अरे
रवि लामिछाने आउँदै हुनुहुन्छ नयाँ।
आउँदै हुनुहुन्छ, तर आएर एउटा हिजो राजनीतिक दलले जुन एउटा चाहिँ नि आश्वासन भरोसा दिएर जनतालाई चाहिँ नि मुग्रामा पारेर जनतालाई चाहिँ नि दुःख दिएर आफू चयन गरेछ नि, त्यस्तो नहोस्। बालेन शाह बालेन शाह भनेर अहिले दुनियाँ उफ्रिरहेको छ नि, भोलि यही सामाकोशीको मान्छे, यही काठमाडौँ महानगरपालिकाको मान्छेले बालेन भने चोर रहेछ भन्नु नपरोस्, त्यो हिसाब किताबले काम गरोस्। आज राजनीतिक पार्टीलाई सबैले सराएको छ नि, नेता आउँदा चोर आयो चोर आयो चोर आयो भनेर भने नि, त्यस्तै बालेन शाह आउँदा नहोस् भन्ने कुरो म बालेन शाहलाई भन्न चाहन्छु। जिज्ञासा मेरो शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद।